हरेक घटनाको नजिक पुगेर समीक्षा, निचोडमा पुग्ने अपेक्षा, निचोडमा पुग्ने अपेक्षा।
फरक विषय फरक पात्र, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग, कार्यक्रम फरक प्रसङ्ग। नमस्कार अनि हार्दिक स्वागत छ। म महेश्वर अधिकारी। अहिले तपाईँ हेर्दै हुनुहुन्छ फरक नेपाल.कममा फरक प्रसङ्ग। आज पनि हामीले किसानहरूको समस्यालाई लिएर तपाईँ माझ प्रस्तुत हुन गइरहेका छौँ। यसका लागि किसानको अगुवा, एकजना अगुवा केरा किसान, केरा तथा फलफुल व्यवसायी सङ्घ बारा जिल्लाको अध्यक्ष एकबहादुर श्रेष्ठजी हुनुहुन्छ, जोसँग हालसालै उहाँहरूले गरिरहनु भएको बिमा सम्बन्धी सङ्घर्षका कुरा र बिमा सँगसँगै केरा खेतीको सम्भावना र यसका चुनौतीको विषयमा पनि आज कुराकानी गर्छौँ। आजको कार्यक्रमका अतिथिलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
काठमाडौँ दौडामा हुनुहुन्थ्यो दुई दिन अघिसम्म, होइन?
अलिअलि केही दौड एक दुई तिन भनौँ न, एकपल्ट गयौँ, अहिले फेरि अस्ति फेरि गएर आयो। यो केराको अलिकति समस्या, किसानहरूको समस्या हरेक वर्ष यो समस्या आइरहन्छ होइन किसानहरूको। अब वास्तवमा यो हुनु नपर्ने हो, हामीले सोचेका थिएन। जब जहाँ कि नेपाल सरकारले बिमा गर्ने भनेर किसानहरूलाई सुविधा दिएको छ होइन। यो
होइन, हरेक वर्ष बजेट आउँछ, बजेटमा किसानको कुरा समेटेर आउँछ, बिमाको कुरा समेटेर आउँछ, तर फेरि पनि त्यो आमालाई दुध खानलाई रुनी जस्तो त्यो बिम्ब चाहिँ किसानहरूले रुन पर्ने, ढकढकाउन पर्ने, आवाज उठाउन पर्ने, यो थिति चाहिँ बेथिति हो कि थिति हो त यो?
यसलाई स्थिति नेपाल सरकारले कानुनमा व्यवस्था गरिदिएको छ। कानुन के व्यवस्था गरिदिएको छ भने बिमा गर्ने, तपाईँ निर्जब बिमा, लाइफ बिमा, मान्छेको पनि बिमा हुन्छ होइन, सबै वस्तुको बिमा छ। नेपाल सरकारले क्राइटेरिया तोकिदिएको छ। क्राइटेरिया के तोकिदिएको छ? अहिले तपाईँको यो चाहिँ जुन बाली पशुको चाहिँ नेपाल सरकारले 80% बिहोर्ने, 20% किसानले दिने भने बिहोर्नु पर्ने भन्ने व्यवस्था गरेको छ। यो चाहिँ नेपाल सरकारको कानुनमै लेखिया छ। त्यहाँ यो दिन गर्ने नगर्ने किसानले माग गरे बिमा गर्ने चाहनेहरूले माग गरे उसले बिमा गरिदिनुपर्छ र जति बेला पनि है।
जति बेला पनि।
र त्यो उसको क्राइटेरिया छ। कुन बाली गर्ने, धानको बाली गर्ने भनेर त्यो के अरे मङ्सिर पुसमा गरेर भएन। धान बालीको तपाईँको चाहिँ असार जुन बेला धान रोपिन्छ त्यो गरी अब केरा तपाईँको रोप्ने भने माघ फागुन हो, माघ फागुन हो। जब माघ फागुन चैतमा रोपिन्छ भने रोपेपछि उसको बिमा हुनु पर्यो। त्यसै गरी गाडी तपाईँको त्यहाँ भन्सारबाट छिर्ने बित्तिकै बिमा नगरिकन त्यो गाडी चलाउन पाइँदैन होइन। काहीँ रिस्क त कहिले कसैले कभर गर्नु पऱ्यो भनेपछि रिस्क कभर गर्ने जिम्मा जब त्यो तोकिदिएको छ, त्यो तोकियो कुरामा विभिन्न क्षेत्रबाट आलटाल हेर्नुहोस्, त्यसमा निगाह होइन, त्यसमा कानुन अडचन व्यवधानहरू खडा गर्ने, जहाँ किसानहरूलाई उत्पादन गर्न प्रोत्साहित गर्नुपर्ने, प्रेरणा दिनुपर्ने, मोटिभेसन गर्नुपर्ने ठाउँमा दिएको कानुनले बाधा व्यवधान गर्ने, अड्काउने, ढिला ठुस्ती गर्ने होइन, त्यसलाई हेलचाइँ गर्ने होइन, त्यो नियमन गर्ने निकायले हुन्छ हुन्छ भन्ने तपाईँ काम नगरिदिने। अब नियमन निकायले गरेर जसलाई जिम्मा लगाएको छ त्यो काम नगर्ने, यस्ता खालको समस्याहरू आएको छ। यो त तपाईँले हामीले बिमा गरेको पैसा लिँदाखेरि पनि तपाईँको विभिन्न आन्दोलन दबाब त्यो चाहिँ गर्नुपर्ने बाध्यता आयो भने अहिले बिमाको लागि हामी र यो 8-10 वर्ष 15 वर्षदेखि यसको बारेमा हामीले धेरै सङ्घर्ष गऱ्यौँ। गर्दा अहिले सिस्टम बस्न लागेको थियो भनेपछि हामीले त्यहाँ डेलिगेसन गयौँ, त्यसको बारेमा तपाईँको छलफल गऱ्यौँ, बहस गऱ्यौँ होइन। बिमाको पनि तपाईँ बिमा गरे पनि त्यो केरा ढलेपछिको बारेमा पनि त्यो कसले गर्ने आफै ढङ्गले गएको थियो, त्यसलाई पनि हामीले चाहिँ बाई इन्जिनियर जस्तो एउटा चाहिँ थर्ड चाहिँ पार्टीलाई चाहिँ गर्न सक्ने व्यवस्था गऱ्यौँ, किसानलाई त्यसलाई पनि चाहिँ अलिकति सुविधा दियौँ। अब गरेर अहिले आएर बिमा चाहिँ हरेक वर्ष बिमा हुनुपर्ने। हाम्रो माग चाहिँ के थियो भने केराको अब नयाँ रोपोस्, अब जुन पुरानो बिरुवा गइसक्यो नष्ट भइसकेपछि जस्तै ऊ ढल्न सक्छ, केरा लगिसकेपछि न त्यहाँ जुन केरा बिरुवा निक्लियो सुरु भएपछि त्यहाँ बिमा हुनुपर्छ भनेर हाम्रो पटक पटक भन्यो। पूर्व पनि असार साउन बिमा हुनुपर्थ्यो, किन असार साउन भएमा धेरै केराहरू गइसकेका हुन्छ, ढल्नेले चाहिँ ढलेर चैतमा ढलेपछि क्लेम गरेर क्लेम गरिसकेका हुन्छ, अरू त्यसको क्लेमको दाबी आउँछ। त्यसै गरी आएर जहाँ उत्पादन गर्ने उत्पादन गरिसकेपछि त्यो केरा चाहिँ बजारमा गइसकेका हुन्छ। अब त्यो बिमा गर्नुपर्ने ठाउँमा त्यो चाहिँ तपाईँको उनीहरूले डिले गर्दै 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 गर्दा चाहिँ साउन भयो असोज चाहिँ कार्तिकमा लगिदिने अनि मङ्सिरमा पुर्याइदिने गरेपछि हामीले पैसा किसानले पैसा तिर्नुपर्ने चाहिँ एक वर्षको होइन, पुरै पुरै 12 महिनाको होइन।
पुरै 12 महिनाको दिनु पर्यो।
अब त्यहाँ चाहिँ के उनीहरूले पैसा दिने कहिले भने अब म कार्तिकमा बिमा गरेँ भने मङ्सिर, पुस, माघ, फागुन, चैत र 6 महिना पैसा अथवा 5 महिना पैसा उसले दिने। हेर्नु है त्यहाँ समस्या, वर्षको दिनको लिने 5 महिना पैसा त्यसले पनि तपाईँको जुन चाहिँ काटेर होइन केही पर्सेन्ट काटेर उसले दिन्छ र त्यहाँ पैसा उसले सकेसम्म गर्ने, पहिला त गर्न नचाहने। दोस्रो कुरो चाहिँ चाहे गरिसकेपछि पनि त्यसको पैसा ढिलो गरेर उनीहरूले दिने। अनि पुरानो भन्ने नयाँ भन्ने नवीकरण गर्नुपर्ने, कहाँ नवीकरण हुन्छ? नयाँ बिरुवाको त नवीकरण होइन, गाडी हो र नवीकरण गर्ने, गाडी होइन नि यो त।
गाडी होइन,
जहाँ जहाँ बिरुवा निक्लिसकेपछि नयाँ बिरुवा हो। ऊ त एउटा केरा तपाईँको चाहिँ एकपल्ट रोपिसकेपछि 12-15 वर्षसम्म हुनसक्छ, अहिले आयो छ होइन।
उसको त आयु छ त।
त्यो भएपछि त्यसो पुरानो बिरुवा हुँदै हुँदैन। अब रहेपछि हामीले त्यो पोहोर पनि त्यो भने अहिले पनि त्यो गरेर 2 महिना 3 महिना ढिलो गरेर हाम्रो जहिले पनि असार अथवा साउन बिमा हुनुपर्छ भन्ने हाम्रो माग थियो। अब अहिले चाहिँ हामी अस्ति पनि हामीले त्यो बिमा प्राधिकरणमा चाहिँ कुराकानी गरौँ, यसको चाहिँ कम्पनीको यहाँले 12 जिल्लालाई नेपालभरि विभिन्न कम्पनीले तोकिदिएको छ, केराको पशु फलफुलको त्यो गर्नै पर्ने भनेर तोकिदिएको छ। यसमा रिस्क कभरमा अब केरा सकेसम्म केरा एकैचोटि ढल्ने, त्यसको चाहिँ नष्ट अलिक बढी हुनाले रिस्क कभर बढी हुने हुनाले उनीहरू गर्न नचाहने होइन, नेपाल सरकारले पैसा दिए तापनि नचाहने त्यस्तो खालको त्यो भएको हुनाले तिमीहरूले सबैको बिमा गर्ने भएपछि त्यो चाहिँ गर्नु भनेर यहाँ चाहिँ नेपाल सरकारले हिमाललाई तोकिदिएको छ, हिमाल एभरेस्टलाई तोकिदिएको छ। हिमाल एभरेस्टले गर्दा गरे उनीहरू चिठी चाहिँदैन। नेपाल सरकारले बिमा गर्ने भनेपछि उसलाई चिठी चाहिन्छ। कानुनमै कानुन लेख्नु फेरि अर्को कानुन बन्नुपर्ने, चिठी त के होइन, नर्मल कुरो हो नि होइन। र चिठी चाहिने, बजेट आइसक्यो, बजेट उसलाई रकम दिइरहेछ, क्षतिपूर्तिको रकम दिइराखेको छ भनेपछि त्यो गर्यो।
बजेट आइसक्यो, बजेटमा आइसक्यो, दिइरहेछ।
त्यो गरिसकेपछि अहिले पनि हामीले मन्त्रालय र तपाईँको बिमा प्राधिकरणमा अस्ति पनि छलफल हामीले 1 महिना अगाडि 2 महिना अगाडि चिठी दिएका थियौँ, मौखिक औपचारिक औपचारिक कुराकानी गऱ्यौँ। गरिसकेपछि त्यो चाहिँ अब बिमा प्राधिकरणले मन्त्रालयको मुखले हेर्ने, कसको मुखले हेर्ने, यतातिर यता प्राधिकरण समस्या, जहाँ कि निमन्निका सबै के बिमा कम्पनीहरू उसको चाहिँ नियन्त्रण हुन्छ। नेपाल सरकारले पनि उसलाई जिम्मा दिएको छ, मन्त्रालयले के कृषि मन्त्रालय उसलाई दिएको छ, उनले त्यो हेर्ने उसको चिठी। त्यसपछि अहिले अस्ति ठाडै हामीले कुराकानी गरिसकेपछि उहाँहरूले मन्त्रालयको चिठी आयो, हामीले काम गर्छौँ। मन्त्रालय चिठी चाहिँदै चाहिँदैन उहाँहरूले गर्नलाई, मन्त्रालय चिठी चाहिन्छ होइन, ऐनमा गरेको कुरो, नियममा भएको कुरो मन्त्रालय चिठी चाहिन्छ चाहिँदैन, हामीले त्यो भन्यो। अनि मन्त्रालय पनि हामीले भन्यौँ, मन्त्रालयले फेरि तपाईँको त्यो चिठी दिनुभयो, आदेश गर्नुपर्छ बिमा गर्नु भनेर। यो कुरो आइरहेको, यस्तो कुरो पछि लाग्नु हुँदैन। तपाईँले किसानलाई पाउने सुविधा भनेको एउटा बिमाको रकम, बिमा गरेपछि उसले सुरक्षित रिस्क कभर हो, अर्को मलखाद हो, अर्को अनुदान अथवा अनि प्रविधिको हो।
अनुदान
यस्ता त्यो जस्तै प्रविधिको राम्रो सुविधा छैन अहिले तपाईँको चाहिँ भन्ने बेलामा त मल पाइँदैन, भन्ने बेलामा प्रविधि पाइँदैन। यहाँ चाहिँ केराको जोन तपाईँ 12 जिल्लाको त्यो निजगढ पकेट एरिया हो, जोनको सुरुवात भएको छ। जोन भइसकेपछि कमसेकम त्यसलाई अझ प्रोत्साहित गरेर त्यसलाई सुपर जोनमा कसरी लिएर जाने भन्ने प्लान गर्ने। र केराहरूको चाहिँ अब चाहिँ नेपाल सरकारले वास्तवमा चाहिँ केरा लाउँ भनेर अभियान होइन नि त, किसानहरूको स्वतःस्फूर्त गरे हो नि त, स्वतःस्फूर्त होइन, सरकारी योजना गरेर सरकारले प्लानिङ गरेर केरा लाउनुपर्छ भनेर यहाँ किसानहरूले लगायो त ला होइन, प्रोत्साहित गरे होला, तर केरालाई कसैले गरे कुनै फलफल गरे होइन।
हो, कसैको सरकारी योजना होइन, होइन बरु उखुलाई प्रोत्साहित गरेको थियो।
जब नेपाल यहाँको किसानहरूले स्वत गरेछ भने वास्तवमा नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार, सबै सरकारी निकायहरूलाई त यसलाई त किसानहरूलाई अझ तपाईँ के चाहियो यहाँ चाहिँ मल खाद बिउ के छ समस्या, प्रविधि के समस्या छ, बिमा के समस्या छ भनेर तिनटै सरकारले तपाईँको यसलाई चाहिँ अलिकति सोच्नुपर्ने हो नि। त्यो कुरो हामीले जसरी तपाईँको चाहिँ आश भरोसा किसानहरूले गरेको छ त्यो गर्न सकिरहेको अवस्था छैन। तर हामी के भन्छौँ भने जे गर्नुभएको छ गरेको छ, त्यसमा पनि हामी फेरि नेगेटिभ लिँदैनौँ, धन्यवाद छ, धन्यवाद छ होइन। तर अब जति गर्नुपर्ने हो त्यो पुगेको छैन, पुगेको छैन। र केरा नेपालमा अहिले पनि केरा अहिले त 2 महिना 3 महिना नेपाल केराले धान्छ, बाँकी फेरि तपाईँको इन्डिया केराले धान्छ, रिस्क कभर गर्नुपर्ने हुन्छ। किन केरा सबभन्दा सजिलो फलफुल हो, सबभन्दा सजिलो फलफुल हो। मालभोग केरा त यहाँको रैथाने केरा हो, नेपालको रैथाने जातको फलफुल हो। यो रैथाने जातको फलफुल केरालाई कमसेकम रैथाने जाति यहाँ त कोदो फापरदेखि लिएर रैथाने बालीहरू छन्, यसलाई त प्रोत्साहन गर्नुपर्ने हो नि। त नेपाल सरकारले नीतिमै राखेको छ, कार्यक्रममै राखेको छ, विधिमै राखेको छ, जहाँ कि विधिमा राख्दा राख्दै किसानहरूले स्वत गरेको छ, यति कति राम्रो छ हेर्नु न। स्वत गरेको कुरोमा त अब फेरि जनताले फलफुल खाने, जनताले फलफुल लगाउने, कति सजिलो छ हेर्नु त। अनि त्यसमा त म चाहिँ प्रविधि र मल खाद बिउ अथवा त अलिकति उत्प्रेरणा जगाउने, त्यसको चाहिँ यसलाई अर्ग्यानिक कसरी बनाउन सकिन्छ भनेर चाहिँ नेपाल सरकारले गरिदिने होइन। जहाँ कि उनीहरू लगाइरहेछ। अहिले निजगढबाट करोडौँ कारोबार भएको छ, जहाँ कि कसरी कसरी सोचेको छैन।
कति हुन्छ कारोबार लगभग
लगभग लगभग तपाईँको 60-70 करोड हुन्छ वार्षिक।
वार्षिक?
अनुमान हामी ठ्याक्कै हामीले त्यो तथ्याङ्क निकालेको छैनौँ,
अब त्यो भनेको त कुनै पनि काम गरेर अथवा उत्पादनबाट त निजगढमा त्यति पैसा भित्रिने सम्भावना छैन।
छैन छैन, कुनै कुनै सेक्टरमा त यति कारोबार। ल अहिले साथीहरूले कसैले भनौँ, व्यापार व्यवसाय गर्नेहरूले यति कारोबार एउटै सेक्टरले, एउटा सेक्टरले भनौँ त्यो छैन। र केरा मात्रै छ निजगढ। निजगढ 12 जिल्लामा केरा त केरा चितवनपछि 12 केरा भन्छ, हेर्नुहोस् त्यो परिचय दिन सकेको छ। अहिले निजगढ केरा कहाँ पुग्दैन हेर्नु, पोखरा पुग्दैन कि पश्चिमाञ्चल पुग्दैन, काठमाडौँ पुग्दैन कि पूर्व पुग्दैन, पश्चिम पुग्दैन, नेपालको अधिकांश जिल्लाको चाहिँ केरा पुग्छ।
काठमाडौँ पुग्दैन कि
अहिले चितवनको ठुलो ठुलो सहरमा हेर्नुहोस् निजगढ केरा छ।
ठुला ठुला सहरहरूमा।
अब यसलाई कसरी अर्ग्यानिक बनाउने, कसरी विषादीरहित बनाउन सकिन्छ भनेर त्यसको नेपाल सरकारले अलिकति सोचेर, सम्बन्धित निकायले सोचेर त्यो प्लानिङ गर्ने हो भने त केराबाट त धेरै मान्छे लिन्छ। त्यसो केराबाट सबै मल बन्न सक्छ, त्यसै केराबाट तपाईँको चाहिँ कपडाको सबै चाहिँ रेसाबाट त कपडा धागाहरू बन्न सक्छ। त्यसका चाहिँ प्रविधि कुनै केराको कुनै चिज चाहिँ तपाईँ खेर जाँदैन। अनि केरै मात्रै खाने भने स्वास्थ्यको हिसाबले खाने भने घुँडा दुख्नेदेखि लिएर तपाईँको त उसलाई चाहिने खाद्यान्न पुरा हुन्छ। एउटा केराबाट, केरा भन्ने फलफुलबाट सबै खालको चाहिँ प्रोटिन उसलाई पुग्छ, त्यस्तो चिज हो। र तपाईँले हामीले युट्युबमा अथवा त्यो अनलाइनबाट हेरौँ केराबाट कतिवटा चाहिँ फाइदा हुन्छ भनेर जसले पनि हेर्न सक्ने कुरो, सबले पनि खोज्न सकिन्छ अहिले एआईको जमानामा। भनेपछि त्यस्ता फलफुल जहाँको उत्पादन निजगढले गरिरहेको छ। अनि हामी निजगढ मात्रै होइन, यो बारा पर्सा रौतहटदेखि लिएर तराई जस्तै जहाँ जहाँ यसको सम्भावना खेती हुन्छ सबै ठाउँ गएर नेपाललाई चाहिँ केराको आत्मनिर्भर हुने देशको रूपमा हामी बनाउन सक्छौँ। हामी आत्मनिर्भर भएर पनि विदेशमा सप्लाई गर्न सक्छ। के त्यो केरा उत्पादन गर्न नसक्ने देश पनि छैन त, छैन, दुनियाँ छ।
छ।
फलफुल हामीले बाहिर सप्लाई गर्न सक्छ, अन्त बाहिर सप्लाई गर्दा बाहिरको त पैसा भित्रै हुन सक्छौँ। हेर्नुहोस् यहाँ तपाईँको त कति अहिले साथीहरू भन्छ वास्तवमा चाहिँ हेर्नु दाइ यो त अङ्कल यस्तो चाहिँ यो त हामीले त कहाँ चाहिँ हाम्रो त राम्रै व्यापार चलाएको छ भन्छ। व्यापार गर्नेहरू जो चाहिँ यो खरिद बिक्री गरेर आएका मान्छेहरू कति खुसी भएको छन्, विदेश जानु उनीहरू लाखौँ कारोबार गरिरहेछ, जोडेर आएका छन्, धेरै विदेश छोडेर आएर गरिरहेको छ।
विदेश छोडेर आएर
त्यस्ता कुराहरूलाई त अब तपाईँको चाहिँ नेपाल सरकारले त्यो चाहिँ कमाऊ पढ्दै गर कमाउँदै गर भन्ने अभियान गरेको छ। यसमा त धेरै कुराहरू जोडेर हामी काम गर्न सक्ने स्थिति छ। त्यसको लागि चाहिँ म चाहिँ के भन्छु भने सम्बन्धित निकायले यस्ता सानोतिना बिमा सीमा गर्ने अल्टाउने टाइममा गरिदिने कुराहरूमा दुःख दिने काम गर्नु भएन होइन।
दुःख दिने काम गर्नु भयो, प्रोत्साहित गर्नुपर्ने उल्टै दुःख दिने काम।
हामीले अस्ति पनि मन्त्रालय भेटेर कुराकानी गरेको हो, तर प्रायोजन राखेका छौँ। उहाँले अब हामी यो गर्न दिँदैनौँ, टाइममा हामी अब सिस्टममा लान्छौँ भनेको छ। उहाँले सफ्टवेयर पनि बनाउनु भएको छ। सफ्टवेयर भएपछि अब लगभग लगभग धेरै कुराहरू त्यसमा चाहिँ चेक ब्यालेन्स गरेर त्यसमा चाहिँ लुज भने त्यसमा अलिकति समस्या आउने कुराहरू, चुहावट हुने कुराहरू अब लगभग लगभग बन्दैछ। र मलाई लाग्छ यो 2-4 दिनभित्रमा बिमा काम पनि सुरुवात हुन्छ भन्ने मलाई लाग्छ र त्यसले किसानहरूलाई लाभै दिन्छ। किनभने हामीले त्यो उनीहरूले विभिन्न खालको चाहिँ छेकबार गरिरहेको थियो, हामीले छेकबार गर्न हामी दिएनौँ र त धागो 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 ठ्याक्कै उनीहरू पछि पछि लागि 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 गरेर हामीले सबै ब्यालेन्समा ल्याएर हामी काम गरिरहेको छौँ। लगभग लगभग राम्रै हुन्छ भन्ने हामी आशमा छौँ।
जस्तो अब अरू चुनौती चाहिँ के छ किसानहरूको समस्या?
अब यसको चुनौती भनेको चाहिँ अब एकदम समस्या भनेको टाइममा मल खाद बिउ त अब किसानहरूले उत्पादन गर्छ है, अब मल भइदिए राम्रो हुन्थ्यो। अहिले पनि मलको एकदम किसानहरूले समस्या छ, सिँचाइको ठाउँ ठाउँमा समस्या छ, धेरै ठाउँ बोरिङ भए पनि अहिले ठाउँ ठाउँमा त्यो समस्या छ। अर्को कुरो चाहिँ विषादीको समस्या छ होइन। विषादी किसानले चाहँदा नचाहँदा विभिन्न चाहिँ प्रयोग गर्ने बाध्यता छ। त्यसको निम्ति अलिकति उत्प्रेरणा जगाउने र त्यो चाहिँ त्यहाँ विकल्प धेरै छ, विकल्प त्यसलाई धेरै विकल्प छ।
विकल्प, त्यसको विकल्प दिन सक्नु
त्यसमा चाहिँ अर्ग्यानिक बनाउन सक्ने र कति किसानहरूले त्यो थाहा नहुन सक्छ, त्यसलाई अर्ग्यानिक बनाउने व्यवस्था नेपाल सरकारले अलि अभियानको रूपमा लैजाओस्, सम्बन्धित निकायले त्यसलाई अभियानको रूपमा लैजाओस् भन्ने हामी चाहन्छौँ। हामीले पनि ठाउँ ठाउँमा के कुरो उत्प्रेरणा जगाइरहेका छौँ। किन त्यो केरालाई अब त्यसमा चाहिँ त्यो रोग जन्य अलिकति जटिल खालको रोगहरू के के लागिरहेछ, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, त्यसको विकल्प के के हुनसक्छ भनेर अब हामीले सम्बन्धित निकायलाई पनि अलिकति हारगुहार गरेका छौँ। अस्ति मात्रै केही रोगको लागि यो काठमाडौँ खुम्बलटारबाट पनि मान्छेहरू आएको थिए, वैज्ञानिकहरू आएको थिए, उहाँहरूले पनि कमसेकम अलिकति लगाएर त्यहाँबाट टेस्टहरू गरे र यो तपाईँहरूको विकल्प लानुहोस् भनेर भनेका छन्।
वैज्ञानिकहरू।
भनेपछि यसमा अलिकति जोडिँदै गएको छ, अरू केन्द्रीय निकायदेखि लिएर विभिन्न प्रदेशदेखि लिएर सबै निकायहरू जोडिँदै गएको छ। यसलाई सिस्टममा हामी ढाल्छौँ भन्ने छ। अब अर्को वर्षदेखि केरा 12 केरा उत्पादक सङ्घले अलि यसलाई सिस्टममा लागेर लिएर जाने भन्ने कुरो हामी समिति बिचमा अलिकति छलफल भएको छ, कुराकानी भएको छ।
जस्तो जोन भयो, पकेट थियो, जोन भयो, तर हामीलाई चाहिँ तात्विक रूपमा चाहिँ किसानले चाहिँ के पाएको छैन भन्ने खालको प्रतिक्रिया उहाँहरूको आउँछ होइन?
अब यो यस्तो छ, अब यो जुन पकेटमा चाहिँ किसानहरूको नर्मल हुन्छ होइन, जोन भएपछि बजारीकरण कुरा आउँछ, सुपर जोन भएपछि उद्योगतिर जान्छ है। अब हामी सुपर जोनमा जान सक्ने स्थिति छ, हामीले अब कुरा पनि राखेका छौँ, अब सुपर जोनको कुरा पनि राखेका छौँ। अब यो भनिसकेपछि मलाई लाग्छ अब 1 वर्ष 2 वर्षपछि सुपर जोनमा जानुपर्छ भनेर हामीले पटक पटक अब तुरुन्तै सकेसम्म अहिले यो वर्षै जाओस् भन्ने पनि भनेका छौँ, उहाँ त्यो कुरो पनि हामीले राखिरहेका छौँ। र त्यो राख्दाखेरि किसानहरूलाई चाहिँ अब यदि म व्यवसाय नै गर्छु भने उहाँले फर्म दर्ता गर्नुपर्ने हुन्छ।
ए
अब बिना फर्मको चाहिँ हुँदैन, किसानले आफै फर्म दर्ता गर्ने, मेरो 1 बिघा 2 बिघा 3 बिघा 4 बिघा चाहिँ म त व्यवसायी भएँ नि, व्यवसायी भयो भने घरेलु गएर दर्ता गर्ने, दर्ता गरेर त्यो फर्म मार्फत मात्रै उनीहरूलाई सुविधाहरू पाउँछ। अनि फर्म हो भने संस्थागत भयो नि
भनेपछि अहिले उहाँहरूले नपाउनु भएको चाहिँ उहाँहरू फर्म नभएको कारणले पनि हो।
त्यो फर्मै चाहिन्छ। पकेट भन्दाखेरि त्यो चाहिँ निश्चित पकेट हो, यो एरियामा यति भनेको छ, सानो स्केलको कुरा हो। अब हामी त ब्रोड स्केलमा गयो नि त, या त बजारीकरणको गयो नि त होइन। यसलाई अब त फेरि बजारमा उद्योगतिर जाने कुरो हुन्छ होइन, उद्योगतिर जाने हुँदाखेरि त फर्म चाहियो। म व्यवसाय गर्छु भनेपछि केराबाट चाहिँ विभिन्न उत्पादन हुने कुराहरू, केराबाट के बन्न सक्छ, के बनाउन सकिन्छ, त्यसलाई चाहिँ औद्योगिकरण जाने, बजारतिर गएर मैले उत्पादन गरेर बजारमा बेच्ने कुराहरू भयो, त्यसले गर्दा फर्म चाहिन्छ। फर्म भन्दाखेरि अब प्रधानमन्त्री कृषि अलि नाम पनि अर्कै चेन्ज गरेर आएछ। र त्यसमा चाहिँ अब के छ भने फर्म दर्ता गरेर फर्मको सूचीकृत पनि अहिले फर्म नयाँ दर्ता गरेर भदौको 17 गतेसम्मको टाइम दिएको छ सूचीकृत गर्न। त्यसपछि आएर सूचीकृत गरेपछि ती फर्महरूले सूचीकृत गरेको फर्महरू हाम्रो फर्म छ, हाम्रो नियम कानुन अन्तर्गत दर्ता छ, हाम्रो कानुन अनुसार यो प्रमाण छ भनिसकेपछि उनीहरूले फेरि तपाईँहरूलाई प्रपोजल हाल्नुहोस् भनेर दिन्छ। मलाई यो सुविधा चाहियो, यो साधन स्रोत चाहियो, यो खालको चाहिँ तपाईँले दिएको क्राइटेरिया हामी चाहियो भन्छ। अनि त्यसपछि आएर उनीहरूले त्यो फर्म चाहिँ प्रपोजल पेस गरेपछि उनीहरूले के के चाहिने तपाईँको माग अनुसार तपाईँको त कति लगाउनु भएको छ केरा, फल, अब त्यो केराको जुन भएको त केरा है भनेर उनीहरूले त्यो अनुसारको दिन्छ। पूर्व पनि के के किसानहरूले जसले त्यो प्रपोजल हालेको थियो उनीहरूले सूचीकृत भए मध्येमा सबैले त्यो फेरि प्रपोजल नहालेपछि पाइँदैन, प्रपोजल हाल्नै पर्ने हुन्छ। त्यो क्राइटेरिया फिट गरेपछि
अब यसमा चाहिँ किसानहरू खेती गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, तर यो जुन प्राविधिक कुरा छ नि, यो फर्म बनाउने कुराहरू लगायत यो काममा चाहिँ उहाँहरूलाई त्यति धेरै ज्ञान नभएको कारणले उहाँहरू पछाडि परेर वास्तविक किसानले जहाँ पनि सुविधाबाट वञ्चित हुनु परेको छ होइन।
वञ्चित हुन्छ। हो।
तपाईँहरू जस्तो सङ्घले चाहिँ यसमा के भूमिका खेल्छ, कसरी सहयोग?
अब हामीले त यस्तो, अब हामीले अहिले पनि के छ भने तपाईँले टाइममा फर्म दर्ता गर्नुहोस् भनेर हामीले सबै साथीहरूलाई जानकारी गराएको छौँ। जो जो सम्पर्क आउँछ फर्म दर्ता किन दर्ता गर्ने भनेर पनि भन्छन्। अब मान्छेले कसले कसलाई कति बुझ्ने, तपाईँलाई खाना खाने बेला पानी खानु हुँदैन भन्यो भने किन नखाने, मलाई त मन लाग्छ बानिन्छ भनिदिन्छ होइन। अब त्यसबाट के के असर छ भनेर बुझ्दैन नि त। मान्छेले एक खालको बानी बाँचेपछि मान्छे धेरै मान्छे बानी बाँचे हुन्छ। अनि जस्तै समस्या अब आज मैले त्यहाँ बिहान योगमा जाने बेलामा त्यहाँ साथीहरू आउँछ, 4 बजीदेखि नै साथीहरू 25 किलो लिनलाई मल लिनलाई सुविधा लिनलाई लाइन बस्नु पऱ्यो, लाइन बसिरहेको छ।
लाइन बसिरहनु भएको थियो आज,
हेर्नु बाध्यता किसानहरूको, किनभने मान्छेको समस्या छ नि त, समस्या छ।
सही छ, आज भिडभाड थियो।
त्यो 25 किलो है 10 किलो भने सरकारी सुविधा ल्याउनु भन्ने हुन्छ, बाध्यता के। त्यसले गर्दाखेरि किसानहरूले सानादेखि ठुलोसम्मको लागि सुविधा पाउनलाई त्यही त तपाईँको हामीलाई नेपाल सरकार चाहियो, त्यही त सङ्घ चाहियो, त्यसै प्रदेश चाहियो, त्यही त नगरपालिका चाहियो। यी सबै निकाय भने त यी सबैका किसानहरू के के समस्या छ भनेर हेर्ने निकाय हो नि त होइन। अब सङ्घलाई त उत्पादकहरूको, हामी व्यवसायीहरूको, किसानहरूको हकहितको निम्ति यो समस्या चाहिँ लाग्ने हो। यसले त्यो सरकारी निकाय होइन, यो दिने भएलाई हामी सूचीकृत गर्ने, उत्प्रेरणा जगाइदिने, हामी हाम्रो बिचमा कहीँ त बाधा व्यवधान आयो भने यो बाधा व्यवधान दिन पाइँदैन र यो अधिकारलाई सुनिश्चित गर, सुनिश्चित गर भन्ने हामी लाग्ने हो। हामी कानुनी निकाय होइन, होइन। त्यसले गर्दाखेरि हामीले सुसूचित गरिदिने हो भन्ने हो, साथीहरूलाई यसो गर्नुहोस् भन्ने हो। कतिले अब भन्नुहुन्छ, कसै पहिले नै हामीले केरा लाउनु भन्दाखेरि एक पागल भएको छ भन्थे, हेर्नुहोस् होइन। हाम्रो एकदम सधैँ बुढी भैँसीले त्यो पालिरहेको बुढी भैँसी उसले दुध दिइरहन्छ, भोलि अर्को भैँसीले दुध दिन्छ के थाहा
भन्ने भएमा
भयो नि। हिजो एउटा बाली लगाइरहेको थियो, त्यो बाली अर्को बाली लगायो भन्दाखेरि त मान्छेले त भएन नि त। अहिले कट्ठाको 50,000 लिएपछि त खुसी भयो नि मान्छेहरू। यो त हामीले ढिलो भएको छ भन्ने भने नि मान्छेले कुनै पनि कुरा चाहिँ कस्तो हुन्छ नि त्यो थाहा हुँदैन मान्छेले। हेर्नुहोस् है, तपाईँका भित्रको चाहिँ यस्तो जागरण छ, उत्पादन छ कि त्यो थाहा हुँदैन। तपाईँको शक्ति कति छ, मेरो शक्ति कति थाहा हुँदैन। मैले म सक्दिनँ, म एकदम आलसी छु, म थाकेको छु भनेर कुनै मान्छे एकदम उकालो लाग्छ, उकालो चढे बेलामा थाकेर बसेको मान्छे त्यो एकजना पागल आएर खुकुरी लिएर तपाईँलाई काट्छु र मार्छु भन्यो भने त्यहाँ कहाँबाट त्यो शक्ति आउँछ? त्यहाँ मान्छेले त्यो भाग आफ्नो ज्यानको सुरक्षा निम्ति त्यो रिस्क बिहोरेर मान्छे हिँड्छ, हिँड्दैन भने त त्यो मान्छे रिस्क बिहोर्छ। होइन भने त ऊ मर्नु पऱ्यो नि, त्यहाँ मर्नु पऱ्यो परेन। त्यसै गरी एकजना मान्छे म त अब त कहाँ त अब पिछा आए पनि म त बसिरहन्छु, कतिसम्म थाम्न सक्छ थाम्छु भनेर बसिरहेको हुन्छ। त भूकम्प आओस् भनेर कसरी सूचना दियोस् त? त्यो पिसाब आएको नआएको थाहै पाउँदैन मान्छेले। त्यहाँ त एकदम त्यसलाई त कसरी बाँच्ने भन्ने कुरा आउँछ नि। हामी यसरी बसिरहेको छौँ, यहाँ बसिरहेको ठाउँमा यहाँ आएर त चाहिँ राम्रै हामी हिँड्नु सक्दैन, अहिले थाकेको बेला नकारा भनेर कसैले गाली गर्छौँ भने यहाँ कडा सर्प अवस्था। हामीले सबै त्यो चाहिँ हिजोको थाकेको कुरा अघिको थाकेको कुराहरूलाई सबै बिर्सेर हामी भाग्छौँ। त्यसले गर्दाखेरि अहिले किसानहरूले यसरी जागरण आएको छ कि वास्तवमा केरा लाउने कुरा त यस्तो राम्रो रहेछ, हामी चाहिँ ढिलो भएर छन् भनेर किसानहरूले अहिले मान्छेले बुझिरहेछन्, जानिरहेछ। त्यो खालको वातावरण भएको छ। मलाई लाग्छ अहिले 7 रुपियाँ कोसा, कति 7.5 रुपियाँ, अहिले 6 रुपियाँ 5 रुपियाँ पनि अहिले पनि गइरहेछ। किसानहरू अहिले भएको मध्येमा सबभन्दा राम्रो रेट लेखेको छ। र हिजोको दिनमा यो जोन सुरु गर्ने बेलामा हाम्रो मन्त्री, कृषि मन्त्री ज्वाला शाह हुनुहुन्थ्यो। हामीले धेरै पटक उहाँलाई पनि रिक्वेस्ट गऱ्यौँ, उहाँकै पालामा सुरुवात हो। धेरैपल्ट हामीले त्यो पहिला पहिला रिक्वेस्ट गर्दाखेरि पनि त्यहाँ चाहिँ जोन हाल्ने होइन काट्ने, जोन हाल्ने काट्ने काम गरे। गरिसकेपछि तपाईँको त्यो अहिले आएर त्यो परेको छ, पऱ्यो भने हामीले एक वर्ष भयो हो। यदि हो भने यदि बेचमा त हामीले सुपर जोनमा प्रवेश गरिसकेको छौँ, सुपर जोनमा प्रवेश गरेको छ। अन्त म त अब ज्वाला शाह मन्त्रीले धन्यवाद पनि दिन्छु, उहाँको पहल यो काम पनि भयो। अब अहिले आएर तपाईँको त्यो जुन किसानहरूले जुन रेट लिइरहेछ, रेट लिएर मान्छेले खुसी भएको छ, त्यो रेट लिएर 50,000 कट्ठासम्म आम्दानी गरेर मान्छेले त्यो कर्ज टारेको छ, त्यो त राम्रै मान्नु। कुन कुन बालीबाट 50,000 कट्ठा आउँछ, कुन कुन बालीबाट 40,000, कुन बालीबाट 30,000 आउँछ। राम्रै मिहिनेत गर्नु पऱ्यो। हेर्नुहोस्, कम खर्च कम लगानीमा त्यो मान्छेले उत्पादन लिइरहेछ। मान्छे व्यवसाय 5 कट्ठा मान्छे आउनेले 50,000 कट्ठाले त्यो 2.5 लाख होइन, 2.5 लाख कुन बालीबाट आउँछ? हेर्नुहोस्, उखु ल उखु पैसा दिन्छ दिँदैन, त्यो चाहिँ नेपाल सरकारले त्यो मेलो के अरे त्यसको चाहिँ ऊ दिन्छ दिँदैन, क्षतिपूर्ति दिन्छ दिँदैन, अर्को चाहिँ त्यो गाडी भाडा दिन्छ दिँदैन, असल उनीहरूले अनुदान दिन्छ दिँदैन भनेर सोध्नुपर्छ। यसको अनुदान अनुदान लिने पनि आफू, दिने पनि आफ्नो, चट्ट मार्केटमा बेच्यो। त्यस्तो स्थिति छ। त्यो बाली भएको कारणले राम्रै बाली छ। वास्तवमा यसलाई चाहिँ अलि अब हामीले चाहिँ अब यसको रेसाहरूलाई, थम्माहरूलाई, त्यो थम्माको मल पनि बन्ने, रेसाबाट चाहिँ यता चाहिँ कपडाको चाहिँ लागि धागो पनि बन्ने हुनाले यसलाई अलिकति डाइभर्ट गर्न पायो भने परिकारहरू बन्न सकिन्छ।
केराका विभिन्न परिकार बनाउने कुरा छ।
केराबाट सबै कुरा बन्न सकिन्छ। केराइबाट चाहिँ यहाँ चाहिँ होटल, अब चाहिँ उहाँ रौतहटतिर केही साथीहरूले केराको परिकारको होटल रेस्टुरेन्ट भनेर खोलेको छ, चल्छ। हेर्नु न, कुन के कुरो बन्दैन, सबै कुरो बन्नेछ। र त्यसले गर्दाखेरि यसलाई चाहिँ नेपाल सरकारले अब सम्बन्धित निकायले अथवा नियमन निकायले यसलाई चाहिँ अलिकति प्रोत्साहित गरेर लिएर जानुपर्ने क्षेत्र हो। यो क्षेत्रलाई गर्दाखेरि यता किसानहरूलाई लाभ हुने, नेपाल सरकारले पनि तपाईँको चाहिँ इन्डियाबाट केरा र केरादेखि लिएर फलफुलदेखि लिएर खाद्यान्न धेरै त्यो अरू देशबाट त ल्याउनु पर्ने, आयात गर्नुपर्ने बाध्यता, जस्तै कहिले कहिले केराबाट अनुदान त्यसबाट घट्यो, कहिले धान लाउने प्रोत्साहित भयो धान तपाईँको घट्यो, चामल घट्यो, त्यसै गरी धेरै खाद्यान्नमा त हामी नै आत्मनिर्भर भयो भने नेपाल त राम्रै भयो नि त। नेपाल हिजो अन्त नेपालले हामीले विदेशमा पठाउन सक्थ्यो भने आज नेपाल आफै आत्मनिर्भर हुन सक्यो नि त। त्योतिर चाहिँ सबै निकाले किसानहरूलाई अलिकति प्रोत्साहित गरेर लिएर जाँदाखेरि राम्रै हुन्छ, नराम्रो हुँदैन।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि यसरी टाइम मसँग यसो सम्पर्क गर्ने, कुराकानी गर्ने, छलफल गर्ने अवसर दिनुभयो। उहाँ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्दहरू, आज हामीले केरा तथा फलफुल व्यवसायी संघ बाराका अध्यक्ष एकबहादुर श्रेष्ठसँग किसानहरूले भोग्नु परेको समस्या र यसले ल्याएको अवसर तथा चुनौतीहरूको विषयमा कुराकानी गर्यौँ। फेरि नयाँ अङ्कमा नयाँ विषयवस्तुको साथ तपाईँ माझ प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
FarakNepal.com, सधैँ फरक।